धन्यवाद, नमस्कार। सर्वप्रथम त मार्टिन चौतारीलाई धेरै धेरै धन्यवाद। मेरो स्वर अलिकति म फेरि यो टन्सिलाइटिसको पनि पेसेन्ट भएकोले त्यति जोडले बोल्न सक्दिनँ, बरु साथीहरूले अलिक कम सुन्नु गाह्रो भयो भने अलि अगाडि आउनु होला।
दर्शकले साथ दिइसक्यो तपाईँलाई।
हजुर, ए ठिकै छ। अब सर्वप्रथम त मलाई यो मेरो लागि एकदम अहोभाग्य हो, जो आदिवासी आन्दोलनको प्रवर्तक, मेरो एउटा चाहिँ इन्सपिरेसन, प्रेरणाको स्रोत, अग्रज हाम्रो अब आन्दोलन र यो पहिचानको आन्दोलन लगायतको राजनीतिक सामाजिक परिवर्तन र रूपान्तरणको एउटा चाहिँ गुरुको रूपमा लिएको सुरेश आले मगर दाईकै आम्ने सामने बसेर आज एउटा यो चाहिँ सेयर गर्नु पाउनु पनि मेरो लागि ठुलो चाहिँ सौभाग्य हो। मलाई त खास त्यति हिजो सुरेश दाईले बोल्दै हुनुहुन्छ भन्नुभएपछि हामी विशेष गरी सामान्यतया सुन्ने गर्थ्यौँ र दाईले बोलिसक्नु भएपछि सायद बोल्नु नपर्ला कि दाई हुनुभएपछि उहाँले कभर गरिहाल्नुहुन्छ नि भने, तर अब यहाँको अपेक्षा अनुसार चाहिँ अब संस्थापकको हैसियतले उहाँले पहिलो पुस्ताको रूपमा सुरेश दाईले प्रतिनिधित्व गर्नुहुन्छ, दोस्रो पुस्ताको रूपमा त्यसको निरन्तरताको चुनौतीहरू के कसो थिए त्यो तपाईँले गर्नुहुन्छ र अहिलेको पछिल्लो चाहिँ अहिले के भइरहेछ र अब अगाडि कसरी बढ्ने भन्ने बारेमा अहिले चाहिँ अध्यक्ष आउनुहुन्छ भन्नुभएको हुनाले तिनटै पुस्ताको चाहिँ आज प्रस्तुति हुँदाखेरि अलिकति यो पूरक किसिमको खुराक हुन्थ्यो कि भन्ने आज अपेक्षा गरेको थिएँ। तर अब यद्यपि अब अहिले चाहिँ अध्यक्षज्यू हाम्रो नेफिनको आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू आउन सक्नु भएन, उहाँसँग सम्पर्क गरेँ। अब मैले नै बिहानको मात्र कुरा हुँदाखेरि पनि अब तपाईँले नै गर्नुपर्छ भन्नुभएपछि मैले दोस्रो र तेस्रो तिनटै पुस्ताको प्रतिनिधित्व गर्नुपर्दा केही कुरा चाहिँ अहिले भइराखेको अध्यक्षहरूसँग पनि के भयो के त भनेर उहाँको पनि जिज्ञासा चाहिँ सुन्ने प्रयत्न गरेँ र उहाँसँग भए कुरा भए अनुसारको केही कुराहरू भरे अन्तमा म सेयर गर्न चाहन्छु। अब मैले मलाई दिनुभएको हिजो पठाउनु भएको जुन जिज्ञासा अनुसार जुन बेला आदिवासी जनजाति महासङ्घ संस्थापक अग्रजहरूले स्थापना गरेर एउटा चाहिँ आन्दोलनको एउटा ट्र्याकमा हालिदिनु भइसकेपछि हामीले दोस्रो चाहिँ राष्ट्रिय महाधिवेशनबाट तेस्रो राष्ट्रिय महाधिवेशनबाट हामीले चाहिँ जिम्मेवारी लियौँ। अघि 54 भनेको चाहिँ म आदिवासी आन्दोलनमा संलग्नता भएको चाहिँ अब 54 सालदेखि हो, तर आदिवासी जनजाति महासङ्घमा चाहिँ 57 होला, 57, 58, 59। अनि त्यही बेला चाहिँ त्यस बेलादेखिको चुनौती भन्नुपर्दा मुख्य गरी म आदिवासी जनजाति महासङ्घमै कसरी आएँ भन्दाखेरि नै त्यो नै एउटा चुनौतीपूर्ण स्थितिबाट आएको कुराहरू थोरै रिफरेन्स राख्दाखेरि कस्तो थियो त सिचुएसन भन्ने कुरा, विशेष गरी महिला नेतृत्वलाई नस्वीकार्ने किसिमको एउटा चाहिँ अवस्था र अहिले अझै पनि महिलाले नेतृत्व गरेको नसुहाएको र महिलालाई अझै पनि नेताको रूपमा स्वीकार्न नचाहने यो समाजमा अब अहिलेभन्दा 20 वर्ष अगाडि झन्डै त्यति अगाडि चाहिँ समाज कस्तो थियो भन्ने कुराबाट महिलाहरूले वर्कआउट गर्नुपर्ने एउटा स्थिति बनेको थियो त्यो महाधिवेशन। जबकि एकदमै महिलाहरू विरुद्ध एक प्रकारको त्यो माहौल नै एन्टी वुमेन टाइपको भइसकेपछि हामी वर्कआउट गर्ने पक्षमा थियौँ र त्यसको नेतृत्व फेरि हुँदै थुप्रैजना अग्रज दिदीहरू हुँदा हुँदै पनि म अलिकति विद्रोही स्वभावको पनि, परिवारमा सबैजना राजावादी हुँदा हुँदै पनि म एकजना मात्रै सिङ्गल चाहिँ राजा विरुद्धै भएर चाहिँ उभिएको, त्यो मलाई सङ्घर्ष र विद्रोह र आफूलाई के उचित लाग्दैन त्यसको विद्रोह गर्ने स्वभाव भएको हुनाले मैले नेतृत्व गर्न पुगेछु। अब मैले एउटा नियोजित रूपले होइन कि तर त्यो संयोगवश त्यस्तो खालको माहौल भनेपछि लो वर्कआउट गरौँ, दिदीहरू के गरेर बस्नुहुन्छ, तपाईँहरू जानुहुन्छ कि बस्नुहुन्छ भनेपछि उहाँहरू अनमल्ल हुनुभयो, हामी बोयकट गर्छौँ भनेर मैले मन बाहिर निस्केपछि दिदीहरू पनि पछि लाग्नुभयो। त्यसपछिबाट एउटा कम्प्रोमाइजमा आउने स्थिति बनिसकेपछि होइन अब वर्कआउट गर्दा त अधिवेशन नै तपाईँहरू पुरुषहरू मात्रै छुट्टै अधिवेशन गर्नुहोस्, यो आदिवासीमा यो चाहिँ पुरुषहरू भनेर लेख्नुहोस्, हामी यो चाहिँ स्वीकार्दैनौँ भनिसकेपछि फेरि एउटा चाहिँ कम्प्रोमाइज अन्डरस्ट्यान्डिङमा आएर त्यो एउटा चाहिँ साझा महाधिवेशनको रूपमा सम्पन्न गर्नतिर चाहिँ केही कुराहरू भइसकेपछि अब महिला सचिवालयमा पनि महिलाहरूको सहभागिता हुने र क्यान्डिडेट दिने कुराहरूमा हाम्रो एकजना महिलाले चाहिँ उहाँ सचिवालयमा उहाँले पनि दिनुभयो, प्रतिस्पर्धामा उठ्नुभयो, उहाँ निर्वाचित पनि हुनुभयो। र त्यसरी चाहिँ महिला चाहिँ निर्वाचित भएर आउने एउटा प्रक्रियाको सुरुवातको लागि पनि हामीले त्यो महाधिवेशनमै धेरै ठुलो मेहनत गर्नु पर्यो। र त्यो बेलाको महाधिवेशनको निर्वाचन समितिको के अरे अध्यक्ष मण्डलको अध्यक्ष नै हाम्रो स्वर्गीय चाहिँ हाम्रो के अरे सर्वमान्य अग्रज हर्क गुरुङ डाक्टर साहब हुनुहुन्थ्यो। र उहाँ त्यसपछिबाट त्यो अधिवेशन त्यसमा चाहिँ सबैजना निर्वाचित भयो। निर्वाचनैको प्रक्रियाबाट जनसम्पर्क सचिवमा 3 जनाले क्यान्डिडेटसिप दिनुभएको थियो अनि दुईजना अब तिनैजनाले चाहिँ विड्र गर्ने पर्ने एउटा स्थिति बन्यो कि डाक्टर हर्क गुरुङ डाक्टर साहबले त्यो रातो टी सर्ट लगाएको फुचीलाई लु जसरी पनि जहाँ भने राख्नुपर्छ भन्नुभएपछि त्यो फुचीलाई सबैले, मलाई चाहिँ खास गरी त्यहाँ हामी जाने एउटा कुनै सोच योजना थिएन, तर पनि त्यहाँको माहौलले एउटा चाहिँ जे भूमिका निर्वाह गरे त्यसमा सायद केही देख्नुभयो होला। त्यसले गर्दाखेरि सचिवालयमा जानै पर्ने भयो। मेरो आफ्नो एउटा समुदाय एक सदस्य हुने एउटा परम्परा अनुसार हाम्रो समुदायबाट एकजना पुरुषको चाहिँ प्रतिस्पर्धा थियो विदेश सचिवमा, उहाँले प्रतिस्पर्धा गर्नुभयो र पनि हारिसक्नुभयो, पराजित भइसक्नुभयो। त्यसले गर्दाखेरि शेर्पा सङ्घबाट अब उम्मेदवारी दिन सकिने कुनै वैधानिक आधार थिएन। अब अधिवेशन नै सर्वोच्च निकाय भएको हुनाले महाधिवेशनको हलबाट त्यस बेला हाम्रो चाहिँ मगर सङ्घबाट प्रस्ताव गर्नुभएर हलले चाहिँ फ्लोरले चाहिँ समर्थन गरेर निर्विरोध निर्वाचित गराएर त्यो एउटा चाहिँ सचिवालयमा पुग्ने एउटा जिम्मेवारी पाइयो। त्यहाँ पुगिसकेपछिको माहौल फेरि त्यस्तै एउटा चाहिँ एक प्रकारले एउटा लैङ्गिक चाहिँ चुनौती त छँदैछ। अर्को कुरा हामी यो चाहिँ जातीय राजनीति र जातीय जागरण र राजनीतिक जागरण चाहिँ एउटा परिपूरक हो भन्ने बुझाइँदै बुझाउन धेरै काम बाँकी रहेछ। अग्रजहरूले जे जति मेहनत गरेर सङ्घर्ष गरेर चाहिँ गठन गर्नुभयो। 26वटा त्यो बेलामा 26वटा सङ्गठनहरू थिए र 26वटा चाहिँ जातीय सङ्गठनहरूबाट अब सङ्गठन विस्तार गर्ने हाम्रो पहिलो चाहिँ उद्देश्य र योजना रहे मुताबिक हामी क्षेत्रीय स्तरमा चाहिँ भेलाहरू गऱ्यौँ र त्यसलाई विस्तार गर्दै हाम्रै पालामा 3 वर्षको कार्यकालमा 26वटा जातीय सङ्गठनबाट 48वटा जातीय सङ्गठन चाहिँ सङ्गठन हामी चाहिँ दर्ता गरी सङ्गठित भइसक्नु भएको थियो र अब 68 31मा 53 54वटाको चाहिँ निवेदन आवेदन परिसकेको थियो र त्यसमा हामी केही समय चाहिँ किनभने के त्योभन्दा अगाडिको संस्थापक सदस्यहरूको पनि अर्को सङ्गठनले चाहिँ दाबी गर्ने र हामी चाहिँ छाता सङ्गठन, हाम्रो समुदायको छाता सङ्गठन हामी हौँ भनेर भन्ने किसिमको दाबीहरू एक दुईवटा अरू सङ्गठनको पनि हामीले खेप्नु परेको हुनाले त्यस्तो खालको विवादहरू नआओस् भन्नको लागि हामीले केही समय राखेर चाहिँ त्यसलाई चाहिँ भेरिफाई गर्ने, केही समय चाहिँ अध्ययन गर्ने र त्यो नै छाता सङ्गठन हो कि होइन भन्ने कुराको समय लिने अध्ययनकै क्रममा थियो। र यसरी हामीले सङ्गठन विस्तारलाई चाहिँ देशभरिको चाहिँ क्षेत्रीय भेलाहरू गरेर 48वटा पुर्यायौँ र त्यसको साथसाथै अब जातीय जागरणको साथसाथै अब चाहिँ यो चाहिँ सङ्गठन चाहिँ विस्तार त हुँदै गयो, तर त्यसमा चाहिँ क्षमता अभिवृद्धिको लागि पनि अब सङ्गठन चाहिँ सञ्चालनको लागि र अब त्यसको लागि नेतृत्व विकास गर्नको लागि क्षमता अभिवृद्धिलाई पनि एउटा चाहिँ मुख्य चाहिँ योजनाको रूपमा हामीले देशभरि नै एउटा प्रशिक्षण गोष्ठी, प्रशिक्षण भेलाहरू चाहिँ गर्दै अगाडि बढ्यौँ। त्यही क्रममा बिचमा चाहिँ अब त्यसरी चाहिँ आदिवासी जनजातिहरू गोलबन्द हुँदै एकदमै हामी आफै चाहिँ मकै भुटेर ल्याएर साथीहरू त्यहीँ एउटा चाहिँ अनमनगरको उसमा चाहिँ डेरा लिएर बस्नुहुन्थ्यो, मकै भुटेको मकै ल्याएर बस्नुहुन्थ्यो। हामी चाहिँ कहिले चाउचाउ पकाएर दिन्थ्यौँ, त्यहीँ पनि कुम्लो कटेलो बोकेर चाहिँ बस्नुहुन्थ्यो। हप्ता दिन 10 दिन पनि उहाँहरू राजधानीमा काम परे पनि त्यहीँ आउनु बस्नुहुन्थ्यो। कहिलेकाहीँ बैठक पऱ्यो भने 10-12 जना हामी त्यतिकै भुइँमा सुताएर त्यो म्याट्रेस ओछ्याएर दुई चारवटा कम्बल ल्याएर घरबाटै ल्याएर भए पनि त्यसरी पनि आन्दोलनको स्पिरिट त्यसरी चलेको थियो। हामीले एउटा चाहिँ पाक्षिक कार्यक्रम चलाउने गर्थ्यौँ। म आफै जनसम्पर्क सचिव भएको हैसियतले हरेक महिनाको दोस्रो र अन्तिम शुक्रबारको दिन चाहिँ पाक्षिक कार्यक्रम चलाउने गर्थ्यौँ। त्यसमा विद्यार्थी, तत्कालीन विद्यार्थीको रूपमा हाम्रो अहिले सञ्चकजी पनि यहीँ हुनुहुन्छ, उहाँहरू पनि सहभागी गर्ने गर्नुहुन्थ्यो। विद्यार्थी र पत्रकारहरू बाहेक अरूले चाहिँ 5 रुपियाँ 10 रुपियाँ चाहिँ एउटा रुमालमा अथवा टोपीमा सङ्कलन गरेर पनि हामी कालो चिया खाएर हामी आफै कुचो लगाएर हामी आफै त्यस्तो खालको सोफिस्टिकेटेड नभइकन सबैजनाले आफ्नो भन्ने एउटा फिलिङ थियो, जुन चाहिँ हामीसँग अहिले चाहिँ कति बजेट आउने, कम्प्युटर अब अहिले चाहिँ यति लाख यति बजेट भन्ने नभइकन नहुँदाखेरि चाहिँ पैसाले एउटा पैसा आवश्यकता हो, यो भौतिक संरचनाहरू आधारभूत चाहिँ सामग्रीहरू आवश्यकता चाहिँ हो, तर त्यसले चाहिँ मान्छेलाई शौकिन र बाँडिँदै जाने र आदिवासी यो स्पिरिट चाहिँ कमजोर हुने अनि उतातिर चाहिँ सुविधा भोगी हुँदै जाने र त्यसपछि अलिकति बढी चाहिँ यो विलासितामा चाहिँ जान थालेको जस्तो अहिले चाहिँ त्यो बेलाको स्पिरिट हामीले मुभमेन्ट गर्दै गर्दाखेरिको त्यो बेलाको जनताहरूको फिलिङ स्पिरिट र अहिलेको चाहिँ स्पिरिटमा त्यो चाहिँ फरक देख्छु। त्यसले गर्दाखेरि त्यति तिर्दा पनि कसैले कसैको ल उहाँको पनि मैले भनेर कसैले 20 रुपियाँ तिरेको छ भने उहाँ विद्यार्थीहरूको उहाँहरूको देखाएर चाहिँ उहाँहरूको पनि मेरो है भनेर त्यसरी पनि तिरेर पनि त्यसमा दुःख मन हुँदैन थियो। त्यसरी पनि हामी पाक्षिक कार्यक्रम चलाउँथ्यौँ विभिन्न समसामयिक र त्यहीँबाट चाहिँ एउटा अब के गर्ने, अब देश कता जाँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूमा चाहिँ समसामयिक विषयहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युजहरू इन्डिजिनस पिपल्स मोस्टली रिलेटेड अथवा अरू चाहिँ एउटा चाहिँ अति आवश्यक चाहिँ विषयहरूमा त्यसरी चाहिँ चलाउने गर्थ्यौँ। र त्यसबाट फेरि अर्को के गर्ने भन्ने एउटा निचोड आउँथ्यो र त्यो अनुसारले हामीले चाहिँ अब भेला गर्ने, बाहिरतिर जाने, त्यसरी चाहिँ कार्यक्रमहरू गर्ने गर्थ्यौँ। र त्यही चरणमा अब यो विश्व आदिवासी यो चाहिँ आन्दोलनको एउटा चाहिँ सहयोद्धाको हिसाबले नेपालको आदिवासी जनजाति महासङ्घ तत्कालीन नेफिन नै अलरेडी एउटा चाहिँ उसले एउटा इमेज बनाइसकेको रहेछ र त्यो इमेजलाई हामीले कन्टिन्युटी दियौँ र इन्टरनेसनल इन्डिजिनस मुभमेन्टको एउटा चाहिँ एउटा स्ट्रङ चाहिँ घटकको रूपमा नेफिनलाई इस्टाब्लिस गर्दै गयौँ र त्यसको इन्टरनेसनल मुभमेन्टको चाहिँ फेरि त्यो धेरै सिरिजहरूमा पनि हामीले ठाउँ ठाउँमा एउटा चाहिँ रिजनल नेटवर्कहरूसम्ममा पनि नेपालको चाहिँ प्रतिनिधित्व एउटा चाहिँ एकदम सशक्त रूपमा स्थापित गर्ने काम गऱ्यौँ। र त्यही क्रममा यो चाहिँ इन्डिजिनस डिकेड सुरु भएको र युएन ड्रिपको चाहिँ ड्राफ्टिङ को फेज चलिराखेको working group of indigenous population भनेर त्यसको त्यो 6-6 महिनामा एकचोटि चाहिँ working group of indigenous population र एउटा अर्को चाहिँ working group of indigenous peoples भनेर त्यसरी चाहिँ काम के अरे कन्फरेन्स हुन्थ्यो जिनिभामा। त्यसमा पनि नेपालबाट सशक्त रूपमा सहभागिता हुने र धेरै पटकमा आफैले पनि र धेरै अरू जातीय सङ्गठनको प्रतिनिधिहरूले पनि सहभागिता जनाउने मौका पाएर अहिले बनेको जुन युएन ड्रिप छ त्यसमा नेपालको तर्फबाट पनि हाम्रो धेरै कन्सर्नहरू, हाम्रो पनि कन्ट्रिब्युसनहरू त्यहाँनिर चाहिँ एफिसियन्टली चाहिँ पुगेको छ भन्ने कुरा पनि यहाँलाई रिमाइन्ड गर्न चाहन्छु। र त्यही क्रममा पछि हुँदै जाँदाखेरि विश्व आदिवासी पहिलो चाहिँ विश्व वर्ल्ड कन्फरेन्स एगेन्स्ट रेसिजम, जातीय विभेद विरुद्धको पहिलो विश्व सम्मेलन के अरे डरबानमा सम्पन्न भयो। त्यसको लागि पनि नेपालबाट अहिले जसरी आरक्षण विरुद्धको आन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घले अगुवाई गरेको छ, त्यसै गरी त्यो बेला पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुने विश्वभरिको जातीय विभेद विरुद्धको जुन अभियानमा नेपालको आदिवासीहरूको चाहिँ अगुवा के अरे प्रतिनिधित्व नेपालको आदिवासीको मात्रै नभएर सम्पूर्ण उत्पीडित यो दलित, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक, यो पिछडिएको क्षेत्र, अपाङ्गता लगायतको जुन अहिले सीमान्तकृत समुदायहरू छ उनीहरू सबैको चाहिँ नेतृत्व त्यो बेला पनि तत्कालीन आदिवासी जनजाति महासङ्घले नै लिएको थियो र हामीले नै एउटा चाहिँ नेसनल कोलिसन एगेन्स्ट रेसिजम भनेर एनकार्ड भनेर गठन गरेका थियौँ। त्यो बेलामा एनकार्डको एउटा चाहिँ कम्पोनेन्ट चाहिँ मैले पनि हेरेको थिएँ र त्यो एनकार्ड सायद पछि त्यसले चाहिँ एउटा एनजिओको रूप धारण गरेको भनेर सुनेको थिएँ, तर संस्थापकको हिसाबले म पनि हामी सुरुमा संलग्न थिएँ, के भइरहेछ थाहा भएन। तर त्यसै गरी अहिले अब त्यो एनकार्डको अभियानलाई एउटा चाहिँ त्यो पनि एउटा सुविधातिर चाहिँ खोपीमा गएर कम्प्युटर अब त्यसो भत्ता र एलाउन्सेस अनि के अरे इन्टरनेसनल ट्रिप मात्रैमा सीमित भएकोले हुनसक्छ, नत्र त्यसले एउटा चाहिँ मिसन अगाडि बढाइराखेको भए अहिले पनि अहिले आदिवासी जनजाति महासङ्घको एउटा पूरकको रूपमा अथवा अहिले आरक्षण आन्दोलन चाहिँ यो स्थितिमा आइरहनु पर्दैन होला भन्ने चाहिँ मेरो आफ्नै पर्सनल एनालाइसिस मलाई त्यो खड्किने गर्थ्यो र त्यो कुरा पनि अहिले मैले चाहिँ रिफरेन्सको रूपमा दिनु आवश्यक होला भन्ने मलाई लाग्छ। त्यसै गरी त्यो बेलामा अब विश्व आदिवासी त्यहाँ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ जाँदाखेरि त्यहाँको आदिवासीहरूको फुड हामी ढिँडो खानलाई लाज मान्थ्यौँ भने घरको अब चाहिँ खोले खाने, ढिँडो खाने, हाम्रो चाहिँ आफ्नो चाहिँ खिचडीहरू चाहिँ आफ्नो चाहिँ आफ्नो भोजनहरूको बारेमा कुरा गर्दा बाहिर लाज मान्छ भने त्यहाँ चाहिँ एकै कुनै कुनै त्यो अब खिचडी जस्तैलाई पनि यति महत्त्व दिएर हाम्रो इन्डिजिनस फुड भनेर बाहिर जुन महत्त्व देखेँ त्यो देखेपछि मैले पनि नेपालमा पनि फर्स्ट टाइम 2001मा एउटा चाहिँ इन्डिजिनस फुड फेस्टिभल गरौँ भनेर यहाँ चाहिँ रङ्गशालामा हुने चाहिँ विश्व के अरे आदिवासी दिवसको अवसरमा फुड फेस्टिभलको आयोजना गर्ने भनेर हामीले आयोजना पनि गरेका थियौँ। तर त्यो आयोजनामा पनि अब एउटा चाहिँ विभिन्न किसिमको त्यो अन्तरसङ्घर्षको कारणले नै त्यो फुड फेस्टिभलको टाइममा यति व्यस्त भइयो। अब संयोजक आफै भएपछि, मूल समितिको संयोजक भएपछि महासचिव त्यहीँको उतापट्टि हुनुभए पनि सबै जनसम्पर्क सचिव मात्रै सोधेर आउने, जनसम्पर्क सचिवकोमा जहिले भिडभाड लाग्ने अनि जनसम्पर्क सचिव सबैतिर पुग्नुपर्ने भइसकेपछि अब के ह्युमिलेसन भयो अथवा के महिला अब के भयो, त्यसले गर्दा चाहिँ आफ्नै मातृ सङ्गठनले पनि भाग नलिने भनिसकेपछि अब माझीले ल्याएको माछा अब हाम्रो तोकी गोलाको तर्फबाट पासाङजीले पनि एउटा दुईवटा स्टल राख्ने, उहाँले पनि चाहिँ स्टलै बुक गरिसकेर उहाँको पनि भोजनको यो यो परिकार भनेर पनि दर्ता गरिसक्नु भएको थियो। उहाँ त्यो बेलामा सङ्घीय परिषद सदस्य हुनुहुन्थ्यो तोकी गोला सङ्गठनको अध्यक्षको हैसियतले। त्यसरी चाहिँ अब धनबहादुर माझी बिचरा रोएर जानुभयो, यतिकैमा चाहिँ फुड त्यो खाना हामी त्यो गएर भोलि त्यहीँनिर चाहिँ त्यसमा रङ्गशालामै पकाइदिन्छु पनि भन्नुभएको थियो। अब त्यो यस्तो खालको चाहिँ त्यो यति राम्रो कामहरूमा पनि चाहिँ त्यस्तो काम गर्नलाई सहज वातावरण थिएन कि कोही अगाडि बढ्यो भने चाहिँ अब उहाँले ओभरटेक गरेको जस्तो लाग्ने अथवा यो चाहिँ कस्तो भने अलिकति बढी चाहिँ राजनीति आइडियोलोजिकली पनि एउटा त्यसले चाहिँ ठुलो अर्थ राखेको जस्तो लाग्यो। त्यो कि पछि कसरी थाहा भयो भने त्यो कुरा चाहिँ कसरी पुष्टि हुँदै गयो भने पछि जब ज्ञानेन्द्रले कु गर्यो 19 जेठ त्यो माघ 19को घटनापछि अनि एकाएक यो कुराहरू चाहिँ सतहमा आयो। अब पहिला त किन व्यक्तिगत रूपमा यति धेरै चाहिँ पूर्वाग्रही भए, आफ्नै सङ्गठनबाट पनि प्रत्याह्वान गर्छु भनेर चाहिँ पटक पटक प्रत्याह्वान गर्नु पर्यो, फल्नाले गर्दा काम यहाँ चाहिँ एकदमै सबै सङ्गठनै उसले चाहिँ उसैको जस्तो भयो भन्ने किसिमको, काम नगर्दा पनि गरेन भन्ने, अनि काम गर्दाखेरि पनि म त्यही रेडियो नेपालमा चाहिँ बिहान समाचार काम थिएँ, त्यो सकेर आइसकेपछि म फुल टाइम आदिवासी जनजाति महासङ्घमै बस्थेँ, आफ्नै घरको खाना बोकेर ल्याएर भए पनि त्यो तताएर खान्थेँ र त्यो कुचलाउनेदेखि लिएर सबै हामी त्यो पाहुना एटेन्ड त्यो इन्टरटेन गर्नेदेखि लिएर चाहिँ देशभरि कहाँ चाहिँ कुन कतिवटा सङ्गठनहरूलाई हामीले जसलाई चाहिँ सङ्गठित हुनको लागि हामीले जुन आह्वान गरेको थियो कहाँ कहाँ त्यसको चाहिँ फलोअप भइरहेछ, जनसम्पर्क सचिवको हैसियतले त्यसरी गर्ने गर्थ्यौँ। र पछि के अरे उसमा ठ्याक्कै यो कालो दिवस जेठ 18मा जसरी चाहिँ मातृभाषा या चाहिँ के अरे राजविराज र काठमाडौँमा जुन के अरे नेवा भाषा र काठमाडौँमा नेवा भाषाको जुन त्यसलाई प्रतिबन्ध लगाए सर्वोच्च अदालतबाट, त्यस विरुद्ध चाहिँ अब आन्दोलन गर्ने भनेर यहाँ चाहिँ सशक्त रूपमा आन्दोलन त्यो चाहिँ हामी तयारी गर्दै गर्ने क्रममा हाम्रो तत्कालीन महासचिवज्यू कसरी हुन्छ यसबाट चाहिँ भाग्नेतिर दाउ खोज्नुभयो। अनि उहाँले एउटा चाहिँ कार्यक्रमको कहीँबाट संयोग पारेर उहाँ चाहिँ देश विदेश जानु भइसकेपछि अब त्यो आन्दोलनमा महासङ्घले के गर्ने भन्ने कुरा चाहिँ आदिवासीहरूको मातृभाषाको अधिकार जस्तो एउटा महत्त्वपूर्ण संवेदनशील चाहिँ कार्यक्रम छोडेर विदेशमै जानु पर्दाखेरि पनि एउटा चाहिँ नीतिगत निर्णय गरेर अथवा कुनै एउटा चाहिँ औपचारिक धारणा दिएर जानुपर्छ भन्दा भन्दै पनि त्यो नभइसकेपछि अब अलिकति यहाँ चाहिँ अब राजनीतिकरण र उहाँहरूको अलिकति राजनीतिक ध्रुवीकरण चर्को भएको कुराको आशंका त्यो बेला चाहिँ अनुभूति भयो र त्यही बेला चाहिँ अब मेरै नेतृत्वमा चाहिँ मलाई कार्यवाहक महासचिव चाहिँ को हैसियतले त्यो बेलाको आन्दोलनमा जब पद्मरत्न तुलाधार हाम्रो के अरे माणिक रत्न दाईहरू उहाँहरूलाई सबैलाई चाहिँ गिरफ्तार गरेर प्रहरी लगिसकेछ र के अरे उसमा बसन्तपुरको डबलीबाट त्यो सबै माइकहरू फ्याँकेर तुल ब्यानर सबै च्यातेर च्याचुत पारेर सबै चाहिँ मास तितर बितर गरिसकेको थाहा पाइसकेपछि फेरि हामीले अर्को मास लिएर गएर चाहिँ 2-3 हजारको चाहिँ सङ्ख्यामा 1-2 घन्टा पछाडिको तयारीमा हामीले पुरै चाहिँ त्यसको भर्त्सना गऱ्यौँ र एकदम सशक्त रूपमा चाहिँ आन्दोलन गरेर त्यसलाई चाहिँ हामीले स्थापित गर्दै मातृभाषाको अधिकारको आवाजहरूलाई चाहिँ अब अहिलेसम्म बुलन्द गर्दै आइराख्ने काम गरियो। अब यस्तो खालको सङ्घर्षको गढीमा उहाँ चाहिँ पन्छिनुको पछाडि चाहिँ अब त्यो राजनीतिकरण त्यो रहेछ भन्ने कुरा चाहिँ पछि जब उहाँले चाहिँ मुखै खोलेर एउटा चाहिँ अब आदिवासी जनजातिलाई योभन्दा अगाडि जब राणाकाल के अरे उसमा चाहिँ पञ्चायतकालमा चाहिँ जे जति भयो अब राजाकै निगाहबाट सबैलाई चाहिँ अब शेर्पाहरूदेखि लिएर अब राई लिम्बू तामाङ मगर सबैले चाहिँ आलो पालो कसै न कसैले सांसद भएको छ, मान्य भएको छ, कोही मन्त्री भएको छ, अञ्चलाधीश भएको छ। तर खोइ त अहिले प्रजातन्त्र आइसकेपछि कुन चाहिँ जनजातिले ठाउँ पाए त? त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो लागि निगाह बक्स हुने भनेको अब त्यो राजदरबार नै हो। अब आदिवासी जनजातिले आफ्नो अधिकार र चाहिँ संरक्षण र सुरक्षा खोज्ने हो भने दरबारमा नै आश्रित हुनुपर्छ भनेर उहाँले चाहिँ अब भर्बली नै प्रस्ताव सचिवालयमा राखिसक्नु भएपछि हामीले त्यसको चाहिँ जिम्मा लिन सक्दैनौँ र यो सरासर यो चाहिँ अहिले अवैज्ञानिक हो भनेर मैले तत्कालै के अरे सङ्घीय परिषदको बैठक डाक्नलाई चाहिँ प्रस्ताव गऱ्यौँ र सङ्घीय परिषदकै बैठकबाट हामीले चाहिँ उहाँले राखेको चाहिँ कलश यात्रा त चाहिँ सुन्दरी जलमा गएर कलश बोकेर त्यो उसको त्यो बेलामा ल्याएर दरबार चाहिँ यात्रामा आदिवासी महिलाहरूलाई चाहिँ पुरै चाहिँ रातो उसमा चाहिँ बेसमा कलश यात्रा गरेर दरबार प्रवेश गर्नुपर्छ भनेपछि यो चाहिँ सङ्घीय परिषदको बहुमतबाट त्यसलाई चाहिँ हामीले रिजेक्ट गऱ्यौँ। त्यसरी चाहिँ यो यतिको काम गर्नु असहज वातावरण हुनुमा चाहिँ एउटा त महिला भएर अर्को कुरा चाहिँ त्यो अब अलिकति त्यो बेलामा सायद अब अलि एनर्जेटिकै थिएछु होला, त्यसो भएको हुनाले पनि टफै भयो कि उहाँलाई डिल गर्नु। तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अलिकति राजनीति कलरले नै त्यो भएको रहेछ भन्ने कुरा चाहिँ पछि पुष्टि भयो। र अब त्यही पश्चात गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै हामी अगाडि बढ्दै आयौँ। पछि आएर चाहिँ जे जतिसुकै चुनौती भए तापनि आदिवासी जनजाति महासङ्घले आफूले चाहिँ अभिभावकत्व निभाउनु पर्ने काममा कहीँ कतै हामीले कमी राखेनौँ। जस्तो महिलाहरूको सङ्गठन अब त्यसरी हुँदै जाँदाखेरि यतातिर हिजो चाहिँ कैलाशजीले मैले अघि यदि आदिवासी जनजाति महासङ्घको अध्यक्ष भ्याउनु भएन भने महिला महासङ्घकै अध्यक्ष अथवा चिनिमाजी लगायत भ्याउनु भएन भने अझ कोही एकजना प्रतिनिधि पनि भयो भने अलिकति कम्प्रिहेन्सिभ हुन्थ्यो कि हाम्रो डिस्कसनको आउटकम अब यसको चाहिँ डकुमेन्टेड रूपमा आउँदाखेरि पनि भनेर मैले सुझाव राख्दाखेरि उहाँले पनि अब आङ्दावा दिदी भएपछि अब उहाँले प्रतिनिधित्व गर्नुहुन्छ भन्नुभयो भन्नुहुन्थ्यो। त्यो पनि किन भन्नुभयो होला भन्ने मलाई लाग्छ भने अब अहिले सम्झना आउँछ। अब सचिवालयमा हामी 3जना महिलाहरू थियौँ, एकजना पछि पहिला 3जना महिलाहरू थियौँ, तर पनि अब सातजनाको सचिवालयमा निर्णायक मतसहित चाहिँ अध्यक्षको चाहिँ मत, महासचिवको चाहिँ निर्णायक मतसहित चाहिँ हामी अल्पसङ्ख्यकमै थियौँ है। अब त्यसो हुँदाखेरि अलिकति त्यहाँको त्यो सचिवालयभित्र मात्र हामीले लडेर नसक्दो रहेछ। अब आदिवासी महिलाहरूले आफ्नो अस्तित्वको लडाइँ, आफ्नो अधिकारको लडाइँ उता गैर आदिवासी महिलाहरूको बिचमा पनि लड्नुपर्ने र अब आदिवासी पुरुषहरूको बिचमा पनि लड्नुको लागि चाहिँ महिलाहरूले छुट्टै सङ्गठन चाहिँ गठन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आवश्यकता बोध भयो र हामी त्यही बेलादेखि महिलाहरू पनि सङ्गठित हुनको लागि प्लेटफर्महरू मैले प्रोभाइड गर्ने गर्थेँ, त्यही हामी छलफल गर्थ्यौँ। पछि महिला महासङ्घ पनि गठन भयो र महिला महासङ्घलाई पहिला चाहिँ अझ महिला महासङ्घै भन्दाखेरि रुचाउनु हुन्थेन। त्यसो भएको हुनाले सुरुमा चाहिँ महिलाहरूको महिला सङ्गठन, आदिवासी महिला सङ्गठन बनेर भेला गऱ्यौँ र हामीले स्ट्राटेजिकली पहिल्यै के चाहिँ कुटनीतिक ढङ्गले नै के बनाएको थियौँ भने सङ्गठन भन्ने भेला गर्ने, त्यसलाई महासङ्घ बनाउने भन्यौँ र महासङ्घ बन्नको लागि 7वटा सङ्गठन त कहाँ सम्भव हुन्छ भन्नुहुन्थ्यो, 7वटा होइन हामी चाहिँ दर्जनौँ चाहिँ उतार्न सक्छौँ भनेर पनि पछि त्यसलाई चाहिँ हामीले नै महासङ्घको रूप दिएर चाहिँ अब महिला महासङ्घ यसरी अगाडि बढिराखेको। यसले चाहिँ प्रतिस्पर्धीको रूपमा भन्दा पनि आदिवासी जनजाति महासङ्घको परिपूरकको रूपमा सुरुदेखि नै जानुपर्छ भन्ने मान्यताले चाहिँ महिला महासङ्घको पनि गठन भयो। त्यसै गरी म आफै पत्रकारिता क्षेत्रमा रहेको हुनाले म रेडियो नेपालमा बसेर जुन कुनामा बसेर जुन समाचार पढ्दाखेरि दिउँसै चाहिँ अब अरू मेन न्युज डेस्कहरूमा चाहिँ अब पुरै उज्यालो पुरै सिसा टल्किन्थ्यो भने हाम्रोमा बत्ती गयो भने अँधेरोमा दिउँसो पनि क्यान्डल बालेर चाहिँ लेख्नु पर्थ्यो र बत्ती फ्यान चलाएन भने मच्छर धुप लगेर खुट्टामुनि बाल्नु पर्थ्यो, होइन भने मच्छर भन्केर बस्नुहुन्थेन। र भाँचेको कुर्सीमा कुन चाहिँ कहिले जो ढिलो आयो त्यसलाई चाहिँ भाँचेको दुईवटा कुर्सी पर्थ्यो। त्यसरी भाँचेको कुर्सीमा बस्दा बस्दा ढाड दुख्नेसम्म हुँदाखेरि त्यसको माग गर्दाखेरि पनि सुनवाई नहुनेसम्म स्थिति हुँदाखेरि त्यो भित्र पनि एक प्रकारको ठुलै चाहिँ विद्रोह गर्नुपर्ने, माग गर्नुपर्ने, लड्नुपर्ने स्थिति आयो र अरू पुरानो दाईहरू दिदीहरू हुनुहुन्छ तर पनि उहाँहरूले सबैजना ज्ञानी हुनुपर्ने, त्यो मागको कुरा नराम्रो कुरा गर्न नचाहनुहुने, त्यो भइसकेपछि एक्लै बोलेर हुँदैन रहेछ। आदिवासी जनजाति पत्रकारहरूको अरू क्षेत्रमा कार्यरत पत्रकार साथीहरूको बिचमा के कसो भइराखेको छ उहाँहरूको बिचमा एकचोटि संवाद गरौँ भनेर त्यही पाक्षिक कार्यक्रममा मैले नै उहाँहरूलाई चाहिँ भेला गऱ्यौँ र हामीले अब आदिवासी जनजाति पत्रकारहरू पनि सङ्गठित हुने भनेर कता कता पहिला पनि केही साथीहरूको बिचमा कुरा भइराखेको रहेछ र आदिवासी पत्रकार सङ्घ अनिसको गठनको प्रक्रिया त्यही बेलामा सुरु भयो र अनिस गठनको प्रक्रियाले जुन मूर्त रूप लिँदै गर्दाखेरि त झन् अब उसले चाहिँ आदि महासङ्घबाट सचिवालयबाटै मलाई चाहिँ अब एउटा समानान्तर आदिवासी जनजाति महासङ्घको समानान्तर सङ्गठन गठन गर्न लाग्यो भन्ने एउटा चाहिँ आरोप आयो। जुन बेला संयोगले अब जो अनिसको संस्थापक अध्यक्षज्यू उहाँले आफ्नो भिन्न चाहिँ अस्तित्व भिन्न पहिचानको माग गरेर चाहिँ आफ्नो माथि सङ्गठनभन्दा फरक धारणा राखेर आउने गर्नुभएको थियो। उहाँहरूको पनि विचारको कारणले हुनसक्छ त्यस्तो खालको स्थितिबाट चाहिँ प्रत्याह्वानकै पत्र लेख्ने कुरा भइसकेपछि प्रत्याह्वान गर्नलाई किनभने सङ्गठनले चाहिँ भोट मागेर ल्याएको होइन, हलले ल्याएको हुनाले त्यो हललाई चाहिँ माथि विशेष महाधिवेशन बोलायो भने मात्रै सक्छौँ नत्र सक्दैनौँ भनेर त्यतिसम्मको ऊ राखिसकेपछि त्यो पनि त्यतिकै निस्तेज भएर अगाडि बढ्दै आयौँ। अहिले आएर अब आदिवासी आन्दोलन कसरी उठ्न सकेन भन्ने विषयमा अब धेरै कुरा त अघि के अरे सुरेश दाले राखिसक्नुभयो। एउटा चाहिँ मानसिकता यो चाहिँ बुझाइमै अब यो बुझाइ परिवर्तन कसरी गर्ने भन्ने कुरा हामीसँग कोसँग के मन्त्र छ, तर अब हामीभित्रको कमजोरीहरू के कसरी के हो भन्ने कुरामा चाहिँ अघि भर्खरै जगतजीसँग कुरा हुँदाखेरि उहाँले उहाँकै भनाइलाई सापट्टि भनौँ न जस्ताको तस्तै मैले उद्धृत गर्छु भनिसकेको छु। त्यो हिसाबले उहाँले अब तेस्रो पुस्ताको पनि तपाईँले प्रतिनिधित्व गरिदिनुहोस् भन्नुहुँदाखेरि चाहिँ अहिले किन आदिवासी आदि यो पहिचानको आन्दोलन लगायत अहिले चाहिँ आरक्षण चलिराखेको आरक्षणको बचाउ आन्दोलन किन चाहिँ सशक्त रूपमा उठ्न सकेन भन्दाखेरि अब एक त महासङ्घले आयोजना गर्छ भन्दाखेरि चाहिँ अलिकति मान्छे आएको जस्तो, आदिवासी जनजातिहरू आएको जस्तो, अब अरू सबैको सामूहिक हुन्छ भन्दाखेरि चाहिँ अब महासङ्घले गरिहाल्छ भन्ने जस्तो भएर पनि एकातिर एउटा प्राविधिक त्यो समस्या त्यो रह्यो। र अर्को कुरा आदिवासी जनजाति महासङ्घले उठाउँदा पनि त्यत्रो यति मात्रै त हामी सन्तोष मान्नुपर्ने त होइन नि भन्ने कुरा हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अब विगतको आदिवासी चाहिँ के अरे नेतृत्वहरू अब जुन बेलादेखि चाहिँ पासाङजीको पालोसम्म त उहाँहरू हामी संविधान सभामै भए पनि अब हामी त्यो बेलाको सबै आदिवासी आन्दोलनको सबै चाहिँ सायद परशुराम सर बाहेक अरू सबैजना संविधान सभामा अथवा व्यवस्थापिका संसदमा चाहिँ प्रतिनिधित्व गर्ने एउटा अवसर पाए। पासाङजीसम्म पनि ठिकै थियो। यतातिर हामी सदनमै हुँदाखेरि पनि सडक त्यतिकै सशक्तै थियो र अझ हाम्रै नेतृत्व, हाम्रै सहकार्यमा सक्रियतामा सरहरूको चाहिँ अगुवाईमा ककस पनि त्यतिकै सशक्तै रहेको थियो। तर पछिल्लो चाहिँ उहाँपछिको जुन नागेन्द्रजी पेम्बा भोटेजीको उहाँको नामै किटान गरेर भन्नुभयो, उहाँपछि चाहिँ आन्दोलनलाई चाहिँ पार्टीको इसारामा आवश्यकता अनुसार चलाउने र थन्काउने जुन व्यवहार भयो, त्यसो भएको त्यो भएदेखि चाहिँ अहिले पनि यिनीहरूले अब यो चाहिँ जगत बराम र यो के अरे उनीहरूले पनि यसै गरी आफ्नो आवश्यकताको लागि उनीहरू सांसद भन्नसम्मलाई मात्रै यो हामीलाई चलाउँछ र आवश्यकता भोलि उनीहरूले काम पुगेपछि थन्क्याउँछ भनेर चाहिँ हामी माथि चाहिँ त्यसपछिबाट चाहिँ एउटा अविश्वासको वातावरण अलिक तीव्र रूपमा आएको एउटा चाहिँ कारण हो। र अर्को कुरा चाहिँ तत्कालीन नेताहरू अब थुप्रैजनाको नाम लिनुभयो, ती नेताहरू जसले यो चाहिँ पहिचानको चाहिँ आन्दोलन अहिले चाहिँ यो आरक्षणको के अरे सवाल, समानुपातिक समावेशिताको सवाललाई जुन सशक्त रूपमा चाहिँ उठान गर्नुहुने नेताहरू अहिले मौन रहनुमा अलिकति राजनीतिक उहाँहरूको चाहिँ अब एउटा चाहिँ दलसँगको डर अथवा एउटा चाहिँ आफ्नो पदीय चाहिँ प्रलोभनको कारणले चाहिँ आउन सक्नु भएन, त्यसले पनि आन्दोलन अलिकति खस्किएको भन्ने उहाँको विश्लेषण। र तेस्रो चाहिँ अलिकति पछिल्लो के अरे चरणमा अहिले सरकारमा रहेको दलमा पनि एउटा चाहिँ पक्षको अलिकति सक्रियता बाह्य पुरै चाहिँ खुलेर चाहिँ लागिराखेको भने अर्को एउटा चाहिँ पक्ष चाहिँ अहिले पनि खुलेर लाग्न नसक्नुमा उहाँहरूको एउटा चाहिँ फेरि त्यही पहिलाकै डर र त्यही संस्कारबाट चाहिँ उठ्न नसकेको हो कि भन्ने भयो भने समुदायभित्रैबाट चाहिँ के भने अब आन्दोलन बनेर आदिवासी आन्दोलनमा संयुक्त साझा आन्दोलनको रूपमा चाहिँ साझा मुद्दा हो भनेर लड्ने, तर जति बेला अधिकार प्राप्त हुन्छ त्यो बेलामा चाहिँ बहुसङ्ख्यक आदिवासीहरूको चाहिँ हालीमुहाली हुने, उहाँहरूको वर्चस्व हुने, उहाँले चाहिँ सङ्ख्यको आफ्नो लाखको कुरा देखाउने, अरू चाहिँ हजारमा चाहिँ घटाएर खुम्च्याएर उहाँहरूको चाहिँ समावेशिताको सम्मान नगर्ने हुँदाखेरि समानुपातिक समावेशिता चाहिँ आदिवासीभित्र पनि हुनुपर्छ। त्यसमा पनि उहाँको मान्यता के भने आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले वर्गीकरण गरेको समय सीमान्तकृत सबभन्दा के अरे त्यो पिछोडेको सीमान्तकृत अति सीमान्तकृतहरूलाई चाहिँ त्यो आवश्यकता अनुसार चाहिँ अगाडि ल्याउने किसिमको मेकानिजम बन्ने भयो भने बल्ल चाहिँ उत्पीडित यो अल्पसङ्ख्यकहरू पनि सबैले चाहिँ एउटा विश्वास गरेर यो चाहिँ गोलबन्द भएर आदिवासी आन्दोलनमा सबैले चाहिँ समावेशिता आफ्नो अधिकार भोलि प्राप्त हुन्छ भन्ने विश्वास हुन्छ होला अनि उठ्छ कि भन्ने चाहिँ उहाँको पनि अपेक्षा रहेछ। अब हामीले बाहिरबाट देख्दाखेरि चाहिँ अर्को पनि के पक्ष हो भने अब अल्पसङ्ख्यकको चाहिँ अहिले यो पछिल्लो समयमा अलिकति त्यो एउटा सेन्टिमेन्ट बढेर गएको छ। त्यसले गर्दाखेरि महाधिवेशनमा अल्पसङ्ख्यकहरूको चाहिँ कोलिएसन अलिकति स्ट्रङ हुने हुँदाखेरि सचिवालयमा र पदाधिकारीमा चाहिँ अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व हुने, जसले गर्दाखेरि आफ्नो समुदायलाई उतार्न चाहिँ अब भूगोलले पनि साथ नदिने र सङ्ख्यात्मक हिसाबले पनि त्यति प्रभावकारी नहुने। तर अब त्यसो हुँदाखेरि चाहिँ बहुसङ्ख्यक समुदायहरू चाहिँ त्यसरी चाहिँ अलिकति त्यसरी एक्साइटेड भएर त्यो एकदम कमिटेड भएर नआएको हो कि भन्ने पनि एक प्रकारको एउटा एनालाइसिस बाहिर देखिएको छ। अब यो के हो भन्ने कुरा त सबैको बिचमा फेरि एकचोटि राम्रै बसेर बहस गरेर मात्रै चाहिँ टुङ्गोमा पुग्छ होला। अब अहिले आएर चाहिँ अर्को कुरा मैले भन्नै पर्दाखेरि मैले जहिले पनि चाहिँ के अरे अब हुन त यो कतिलाई सुन्दा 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 धिक्क पनि लाग्ला, तर यथार्थ कुरा चाहिँ के पनि हो भने आदिवासी जनजातिहरूको पहिचानमा अहिले पनि पहिचानमा चाहिँ स्थापित हुन नसकेको चाहिँ हिमाली आदिवासी अहिले पनि जातीय जागरणमा, राजनीतिक जागरणमा र सामाजिक जागरणमा, सांस्कृतिक रूपले र उनीहरू चाहिँ अब धार्मिक रूपले चाहिँ अगाडि छ। त्यसलाई कसरी जागृत गराउने भन्ने कुराको के अरे उपाय पनि तपाईँ हामीमै भएको हुनाले पनि त्यो समुदायलाई पनि उठाउन ब्युँझाउनको लागि उनीहरूको पनि पहिचान र अस्तित्वलाई चाहिँ सम्बोधन गर्नु जरुरी छ कि भन्ने मलाई लाग्छ र यो अवसर दिनुभयो यहाँलाई धन्यवाद।